आज रेलिङ ग्राम पंचायत कार्यालयमा अतिरिक्त द्वारे सरकारको शिविर सम्पन्न भयो। सो शिविरमा विभिन्न विभागका कर्मचारीवर्गहरु उपस्थित रहेको थियो। आजको शिविर बारे पंचायत सचिव श्री प्रभात सेवाले विस्तृत रूपमा जानकारी दिएका छन्।
विशेष हजुरलाई स्वागत छ है। र आजको यो जुन दैलोमा सरकार शिविर चलिरहेको छ है, र आज एकदम कम्ती नै हामी देखिरहेको छौँ र कस्तो प्रकारले अब चलिरहेछ बिहानको यो है?
तपाईँहरूलाई पनि स्वागत छ है, हाम्रो मिडियाकर्मीहरूलाई। आज रेलिङ ग्राम पञ्चायतको यो सालको यो तेस्रो द्वारे सरकार चलिरहेको छ है। आज 28 तारिक 12 महिना 2022को दिन। सधैँ चाहिँ द्वारे सरकारमा जसरी यो के अरे विभिन्न विभागबाट के अरे कर्मचारीहरू आउनुहुन्थ्यो त्यसरी नै आइरहेका छन्। तर अब यो अब जसरी आज मान्छेको यहाँनिर भिडभाड कम्ती हामीले देख्दैछौँ, अब यसलाई चाहिँ म अब यसलाई सकारात्मक रूपमा नै यसलाई अब लिनु चाहिँ मलाई ठिक लाग्यो। किनभने अब धेरै सायद हुनसक्छ अब हाम्रो ग्रामवासीहरूको अब धेरै कामहरू सरकार मार्फतहरू अब मार्फत धेरै कामहरू हुन थाल्यो या भइसक्यो। त्यसले गर्दा नै अब यो भिडभाड तपाईँहरूले अब रेलिङमा विगत दिनहरूमा देख्नु भएको थियो, एक दिनमा 1500 सम्म पनि पञ्जीकरण भएकै हो। तर आज अब 100 पुग्नु पनि सकेको छैन। र यसले चाहिँ अब यही नै बुझाउँछ कि अब हाम्रो ग्रामवासीहरूको धेरै अब उहाँहरूको जतिवटा पनि सरकारी काम कुरोहरू यो जुन चाहिँ के अरे सरकारी कागजातीको कामहरू थियो उहाँहरूको सायद धेरै नै भयो। आज मैले देख्दैछु अब तपाईँको अहिले जुन चाहिँ कोभिडको अब नयाँ भेरिएन्ट आयो भन्दैछ होइन, त्यसले गर्दाखेरि यहाँनिर बुस्टर डोजहरूको कुरा छ। बुस्टर डोज पनि अब हाम्रो रेलिङमा चाहिँ तपाईँको यो कोरोनालाई लिएर बुस्टर डोजहरूको पनि यो लगाउने कामहरू एकदमै क्याम्प गरी गरी हाम्रो एएनएमका दिदीबहिनीहरूले होइन, अब आशाका कर्मीहरूले यो गाउँ गाउँ घुमेर नै यो सकेकोले गर्दा होला यो पनि हाम्रो राम्रोसँगले भएको छैन। र अब बिजुलीको बिल जुन चाहिँ आउटस्ट्यान्डिङ बिल जुन चाहिँ तिर्ने जुन चाहिँ छ त्यसमा पनि तपाईँको धेरै आज कम्ती नै छ। किनभने अब रेलिङमा तपाईँको फर्स्टमा नै तपाईँको फर्स्ट द्वारेमा नै 600 प्लस भएको थियो र सेकेन्ड द्वारेमा तपाईँको 300 प्लस भएको थियो र आज अब कति भएको छ अहिले अब हामी त अहिले रिपोर्ट उठाउने कुरा आएन, 3 साढे 3तिर हामी यसको रिपोर्ट दिन्छौँ है। तर पनि अब यसले नै बुझाउँछ कि अब हाम्रो रेलिङ ग्रामवासीहरूले चाहिँ अब यो आउटस्ट्यान्डिङ बिलहरूको काम पनि उहाँहरूले धेरै नै गरिसके है। यहाँ आज तपाईँको इम्पोर्टेन्ट टेबलहरूमा तपाईँको अब एग्रिकल्चरबाट तपाईँको कृषक बन्धु र तपाईँको इकेवाइसीको लागि त्यहाँ काम हुँदैछ है। तपाईँको ल्यान्ड रिफर्मबाट आरओ साहब नै आउनु भएको छ, उहाँको स्टाफ पनि आउनु भएको छ। हाम्रो बाङ्ला सहायता केन्द्रका भाइहरूले काम गरि नै रहेका छन् है। अब तपाईँको आइसिडिएसका कर्मीहरू, स्वास्थ्य विभागका कर्मीहरू हामी सबै नै छौँ यहाँनिर। तर अब आज तपाईँहरूले अब अघि भने जस्तै भिडभाड चाहिँ साँच्चै नै कम्ती नै छ।
अब त्यति अब रेलिङमा जरुरत छैन अब क्याम्पहरू आउँदो दिनमा?
होइन, क्याम्पको जरुरी छैन भन्ने त कुरा आएन। हामीलाई सरकारले क्याम्प गर्नु लगाउँछै लगाउँछ, किनभने यो हाम्रो माननीय मुख्यमन्त्रीको एउटा एकदमै राम्रो योजना हो यो द्वारे दैलोमा सरकार है। यो आउँदो दिनहरूमा पनि तपाईँको हुन्छै हुन्छ। रेलिङमा क्याम्पको द्वारे क्याम्पको जरुरी छ या छैन त्यो हामीले भन्न भने पनि हुन्छ। यो तपाईँको आउँदो दिनमा फेरि पनि द्वारे सरकार हुने नै हो। त्यति बेला यदि अब यस्तो छ हेर्नुहोस्, द्वारे सरकारको काम या जुन चाहिँ यो यहाँनिर जुन चाहिँ रेगुलर कामहरू जतिवटा भइरहेको छ यो कहिले पनि सकिँदैन वास्तवमा। किनभने लक्ष्मी भण्डारलाई तपाईँहरूले उदाहरणको निम्ति लिनुभयो भने योपालि जो 24 वर्ष पुगेका युवतीहरू छन् अर्को साल त 25 वर्ष पुग्छै पुग्छ, उहाँहरू फर्म भर्नु आउँछन्, स्वास्थ्य साथीको फर्म भर्नु आउँछन् होइन। त्यसले गर्दाखेरि यो द्वारे सरकार जतिपल्ट पनि आओस् हामी निल चाहिँ हाम्रो रिपोर्ट जाँदैन नै, अलिअलि काम त हुने नै हो र त्यसले गर्दाखेरि आउँदो दिनमा क्याम्प पनि हुन्छै हुन्छ।
विशेष क्षेत्रका ग्रामवासीलाई के ग्राम पञ्चायत पक्षमा के भन्न चाहनुहुन्छ?
म अहिले अब द्वारे सरकारको अन्य विभागहरूलाई लिएर त म केही पनि भन्दिनँ, तर जुन चाहिँ कोभिडको नयाँ भेरिएन्ट जुन चाहिँ एकदमै खतरनाक छ भन्दैछ होइन, बुस्टर डोज लगाउने समयलाई पनि यसले असर पार्छ भन्दैछ। र अब धेरै हाम्रो ग्रामवासीहरू जो जो कोभ्याक्सिन लगाउनु भएको छ या कोभिसिल्ड लगाउनु भएको छ र जसले अहिलेसम्म पनि बुस्टर डोज ग्रहण गर्नु भएको छैन उहाँहरूले चाहिँ झट्टै बुस्टर डोज चाहिँ लगाइहाल्नुहोस्, मेरो यही नै सुझाव मेरो।